जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्र दानी। आज हामी काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा आएका छौँ। नगरपालिकाका नगर प्रमुख दिपक कुमार रिसालसँग केही कुराकानी गर्दैछौँ।
हस्, नमस्कार।
तपाईँ योभन्दा पहिला को मेयर साहबको पनि प्रमुख सल्लाहकार अर्थात् नगरपालिकाकै प्रमुख सल्लाहकारको रूपमा काम गरिसक्नु भएको तपाईँ अहिले आफै नगर प्रमुखको रूपमा आउनुभएको छ। तपाईँलाई कस्तो लागेको छ यो विषयमा खासमा?
हो, साँच्चै हो त्यो। म पहिला सल्लाहकार थिएँ। त्यो बेलामा हाम्रो अहिलेको अर्थ समितिको संयोजक र माननीय सांसद सन्तोष चालिसीजी मेयर हुनुहुन्थ्यो। हामी एउटै पार्टीबाट थियौँ र उहाँको सहयोगको लागि चाहिँ म सल्लाहकार बसेको थिएँ नगरपालिका।
तपाईँलाई लागेको थियो म अहिले प्रमुख सल्लाहकारको रूपमा अहिले म कार्यरत छु, पछि गएर नगरपालिकाकै नेतृत्व गर्छु भनेर लागेको थियो?
नलागे बसिन्थेन नि, त्यही लाएर बस्यो हो, त्यही लागेर है बसेकै, त्यो सल्लाहकार बसेकै नगरपालिका हाल्छु भनेर बस्यो भने त सल्लाह दिने अनि सल्लाह अनुसारको काम गरेर नगर प्रमुख बन्ने भनेर गरे हो त्यो।
जनताले पनि पत्याइदिए होइन? तर यस्तो त एकदमै कमै देखिन्छ नि होइन? प्रमुख सल्लाहकारको रूपमा काम गरिसकेर त्यसपछि नगरपालिकाको नै नेतृत्व गर्नु त एकदमै रेयर केस देखिन्छ। हेर्नुहोस्, यसको लागि तपाईँलाई
त्यो त कमै होला होइन। अब तपाईँले भने जस्तो प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्री हुनु त गाह्रै हुन्छ नि त।
अब नगरपालिकाको कुरा गर्दा तपाईँ निर्वाचित भएको, तपाईँले कार्यकाल सम्हालेको झन्डै 5 वर्षको कार्यकालमध्ये झन्डै आधा कार्यकाल गइसकेको छ। अब देशभरि 276 नगरपालिका छन्, तीमध्ये सबैभन्दा सम्पन्न नगरपालिकाको रूपमा गोकर्णेश्वर नगरपालिका छ। सबैभन्दा बढी राजस्व उठ्ने, आन्तरिक स्रोत बढी भएको गोकर्णेश्वर नगरपालिका नै हो। यस्तो नगरपालिकाको नेतृत्व गर्दै गर्दा तपाईँले ठ्याक्कै जनतालाई महसुस हुने गरी, जनताले अनुभूति हुने गरी के काम गर्नुभएको छ अहिलेसम्म?
हामीले यही भनेर एउटै भन्ने त छैन, धेरै छ।
कति छन्
पहिलो प्राथमिकता राखेको भनेको हामीले खानेपानी, स्वास्थ्य र शिक्षा थियो पहिलो प्राथमिकता। पहिलो प्राथमिकता किन खानेपानी भन्ने हो भने खानेपानीको स्रोतमा बसेका छौँ हामी। सुन्दरजल यहीँबाट जान्छ, मेलम्ची यहीँबाट जान्छ, तपाईँको माथिको स्रोतहरू शिवपुरीको स्रोतहरू छ। पहिलाबाट म पानी खुवाउँछु भनेर लागेँ पहिला। त्यो पहिलो हाम्रो बजेटै धेरैभन्दा धेरै बजेट विनियोजन भएको खानेपानीमा र सम्पूर्णलाई खानेपानी थिएन यहाँ। र अहिले आएर चाहिँ हामी केमा पुग्यौँ भने माथि शिवपुरीको स्रोतहरू जहाँ कि मेलम्ची र यो सुन्दरजलको पानी जाँदैन, त्यहाँ चाहिँ हामीले आफ्नै आन्तरिक स्रोतबाट त्यहाँ चाहिँ धेरै ट्याङ्कीहरू बनाएर हामीले चाहिँ करोडौँ खर्च, 25-26 करोडभन्दा माथि खर्च गरेर बनाएर भइसकेको छ। करिब करिब त्यो साइड करिब करिब सकिसकेको छ। तल्लोको बेल्ट भनेको सुन्दरजल बेल्ट जहाँ चाहिँ पानी तल्लो बेल्टमा आइपुग्छ, यो चाहिँ जोरपाटीमै बाट पनि जान्छ। त्यो पनि धेरै ठाउँमा बस्तीहरू बसेको, तर पाइपलाइन विस्तार नभएर पानी नखाएर त्यो पनि हामीले धेरै बजेट विनियोजन त्यो पनि सकिसक्यौँ। अब आयो भने पानी त समस्या छ र मेलम्ची छ मेन यहाँबाट काठमाडौँ हाम्रो नगरपालिकाबाट जाने, अनि उता महानगरतिर खाएर अरूतिर खाएर यहाँको पालिकाको नगरवासीले खान नपाएको। अब मैले चाहिँ अलिकति अब्सट्याकलै गरेर मेरो नगरपालिकालाई नखुवाउने भने म यहाँ सहयोग गरिदिन्थेँ भनेर भनेपछि करिब करिब 3 महिना 6 महिनासम्म रोक्न नि परेको थियो। त्यस्तो नि गरियो आफ्नो नगरवासीको लागि रोकेर अहिले चाहिँ यहाँनिर हिजो अस्ति भर्खरै ट्याङ्की 13 लाख लिटरको ट्याङ्की चाहिँ उभा छ। 5को आधी जतिमा पाइप विस्तार भएको छ, 6मा छ, 7मा गएको छैन, 8मा विस्तार भइरहेछ, अहिले 9मा विस्तार भइरहेछ पाइप विस्तार।
अहिले? नगरपालिकाभरि खानेपानीको अवस्था खासै समस्या छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ? सबैको पहुँचमा पुगेको छ।
अहिले त समस्या छ, अहिले त छैन। अब यो सुखायाममा हुन्छ, सुखायाममा हुँदाखेरि चाहिँ मेलम्चीको पानी आएपछि यो 6 महिनाभित्र अब पाइप विस्तार भएको छ। अब त सुरुवात भयो नि त, पाइप विस्तार भयो, ट्याङ्की बन्यो, पानी आइसकेको छ ट्याङ्कीमा, पानी ल्याउनै थियो, अहिले त ट्याङ्की नै छ आरवारीमा दुईवटा, त्यो ट्याङ्कीबाटै तानेर माथि सक्सन गरेर ल्याएर खुवाउने भनेपछि मलाई लाग्छ अब 6 महिना म्याक्सिमम् 6 महिनामा घर घरमा सम्पूर्ण ठाउँमा खानेपानी पुग्छ।
हुन त नगरपालिकाको अर्थात् तपाईँले नेतृत्व गरेको नगरपालिकाले स्वास्थ्यका विषयमा एकदम उल्लेखनीय काम गरेको भनेर अवार्ड नै पाउनुभएको थियो, नगरपालिकाले पाएको थियो। यसमा स्वास्थ्यका विषयमा कसरी लिनुभएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
ल सेकेन्डमा ठ्याक्कै भनिहाल्नु, पहिला खानेपानी नै राखेको थिएँ, खानेपानी कुरा भइहाल्यो। स्वास्थ्यमा चाहिँ मैले घोषणापत्रमा पनि निःशुल्क गराउँछु भन्नेमा थिएँ। म पहिला तपाईँले भने सल्लाहकार हुँदाखेरि नै धेरै चाहिँ फोन के आउँथ्यो भने मलाई चाहिँ नेपाल मेडिकल कलेजमा यति पैसा लाग्यो, शङ्खरापुरमा यति लाग्यो, अर्थोपेडिकमा यति लाग्यो, हामीलाई 50% गरिदिनु, 20% गरिदिनु, 10% गरिदिनु, हामीलाई महँगो पऱ्यो उपचार भनिरहेको थियो। अनि त्यो मेरो दिमागमा रहिरहेको थियो। म आइसकेपछि यो 42,000लाई नै करिब करिब 1 लाख बराबरको, 1,70,000 बराबरको चाहिँ अहिले निःशुल्क छ। हाम्रो नगर अस्पताल नि व्यवस्थित बनाइयो। त्यहाँपछि उहाँहरूले सम्पूर्ण उपचार त्यहाँ गर्नुहुन्छ नगर अस्पतालमा।
र त्यहाँ उपचार भएन र अपरेसन गर्नु पर्यो, अब अरू हाम्रो नगर अस्पताल बाहेकको उपचार गर्नुपर्ने ठुलो इन्स्टिच्युट भएको नेपाल मेडिकल कलेज छ, त्यहाँ देशैभरिको मान्छे चाहिँ उपचार गर्न आउँछ। त्यो ठाउँमा चाहिँ हामीले स्वास्थ्य बिमा लगायौँ। स्वास्थ्य बिमा पनि त्यहाँ छ, 80,000 चाहिँ स्वास्थ्य बिमाबाट पाउनुहुन्छ भने बिरामीले 20% तिर्नुपर्छ प्राइभेटमा, त्यो नगरपालिकाले तिर्दिनु राख्दैछ 20% भनेपछि 1 लाख बराबरको उपचार त उहाँहरूलाई निःशुल्क भयो। अनि त्योभन्दा माथि पैसा लाग्न गयो उहाँहरूलाई भने चाहिँ 70% डिस्काउन्ट राखेको छ। 70% डिस्काउन्टमा 40% नेपाल मेडिकल कलेजले नै बेहोर्छ, 30% हामी बेहोर्छ। भनेपछि 1,70,000 चाहिँ अहिले नगरवासीले चाहिँ नेपाल मेडिकल कलेजमा पाउनुहुन्छ, नगर अस्पतालमा निःशुल्क पाउनुहुन्छ। उसमा 70% शङ्खरापुर हस्पिटलमा 70% डिस्काउन्ट छ, अर्थोपेडिकमा पनि 70।
केही डेटा राख्नु भएको छ अहिलेसम्म कतिले सेवा लिइरहेका छन्?
मलाई लाग्छ 2.5 लाखले त उपचार गर्नुभएको छ नगर, त्यो त डेटै छ हाम्रो आयो अस्ति होइन, 2.5 लाखले 2 वर्षभित्र उपचार लिइसक्नुभयो।
2.5 लाखले भनेपछि गोकर्णे सो नगरपालिकाभित्र झन्डै 2 लाखभन्दा बढी जनसङ्ख्या छ भनेपछि सबैले सेवा लिए त।
सबै जानुहुन्छ त्यहाँ। अब 42,000 त यसै जाने भइहाल्यो, किनकि 42,000कै हामीले स्वास्थ्य बिमा गरेछ, बिमा भएपछि त्यहाँ औषधि निःशुल्क भयो, टेस्ट निःशुल्क भयो, सबै जानुहुन्छ। त्यो बाहेक पनि उहाँहरू चाहिँ दिनको 600-700 ओपिडी हुन्छ भनेपछि तपाईँ अन्दाज गर्नु त्यतिलाई छ भने त्योभन्दा बढी अहिले उपचार गरिसक्नु भएको छ। जस्तो नेपाल मेडिकल कलेजमा नै मलाई लाग्छ अपरेसन मात्रै भएको केस नै होला 1000 पुग्यो होला 2 वर्षमा। ल शङ्खरापुरमा छ, अर्थोपेडिकमा छ, मैले दिनको 2टा 3टा सिफारिसहरू गरिरहेको हुन्छु। अपरेसन गर्नु पऱ्यो, ठुलो रकम लाग्यो भने चाहिँ हामीले त्यहाँ गर्ने गरेको छ नेपाल मेडिकल कलेज।
भनेपछि स्वास्थ्यका विषयमा यहाँका जनताहरूले पैसा नभएर मर्नु पर्दैन होइन?
परेन त्यो त ढुक्क भयो भएको। उहाँले चाहिँ यति चाहिँ गरे हुनु पऱ्यो, फेरि पैसा छैन भनेर होइन कि हामीले दिएको सुविधा हामीले यहाँको स्थानीय हुनु पऱ्यो, एउटा नागरिकता भएको कि मतदाता परिचय पत्र भएको हुनु पऱ्यो। उहाँलाई हामीले स्वास्थ्य बिमा निःशुल्क गरेको छ वडामा, हुन त सबै जस्तोले गर्नुभएको छ। त्यो गरिसकेपछि उहाँले 1 रुपियाँ नभए पनि तपाईँको ठुलै अपरेसन एउटा घटना पनि भनिदिनु त ल, मैले अरू ठाउँमा भने पनि थिइनँ, यो अस्ति भर्खरको घटना। नेपाल मेडिकल कलेजमा 4 जनाले चाहिँ प्रोल्याप्स यो पाठेघर सम्बन्धीको उपचार गर्नलाई चाहिँ अपरेसन गर्नलाई चाहिँ नेपाल मेडिकल कलेज जानुभएको छ। एकजना चाहिँ यहाँ गोवर्नेश्वरको पर्नुभएको छ, 3 जना बाहिर जिल्लाको पर्नुभयो, अरू पालिकाको पर्नुभएको छ। अब उहाँलाई त निःशुल्क भयो, जम्मा उहाँले 2000 जस्तो समथिङ तिर्नु भएको रहेछ। अब उहाँको त 70-80 हजार त बिमाले कभरेज गर्यो, त्योभन्दा माथि गएको भए त हाम्रो 70%ले नै कभरेज गर्थ्यो। उहाँले निःशुल्क पाउनुभयो, एम्बुलेन्स निःशुल्क पाउनुभयो, निःशुल्क एम्बुलेन्समा आउनुभयो, निःशुल्क एम्बुलेन्समा जाने तर्खरमा हुनुहुन्थ्यो, तर त्यहाँनिर चाहिँ परेछ। अनि तपाईँहरूले यहाँ सोर्स लाएर चाहिँ यो तपाईँ चाहिँ निःशुल्क जाने भन्न चाहिँ 3 जना चाहिँ त्यहाँ चाहिँ को कर्मचारी त्यहाँको डाइरेक्टसँग पुग्नु भएको छ, के हो यस्तो, यो उहाँहरूलाई मात्रै फ्री, हामीलाई चाहिँ छैन भनेपछि हामीलाई नि हुनु पऱ्यो भनेपछि उहाँहरूले चाहिँ होइन यो त यहाँको पालिकाको मेयरले गरे हो, यो पालिकालाई मात्रै हो, यो अरूलाई होइन भन्नुभएको छ। भनेपछि यो पालिकामा उहाँहरूले चाहिँ 80,000 82 तिरेर जानुभयो, तर हाम्रो पालिकाको जो नागरिक छ उहाँले चाहिँ एक पैसा पनि नतिरिकन 2000 2500 कति तिर्नुभयो भन्नुहुन्थ्यो, तिर्नुभयो। जस्तो हामीले ओख्रिनी मुलखरको चिलौनीमा उहीँ एम्बुलेन्स राख्दैछ, अनि 11वटा स्वास्थ्य चौकी हामीसँग सहरी स्वास्थ्य केन्द्र छ, त्यहाँ पनि डक्टर छन्, त्यहाँबाट पनि जाँच्नुहुन्छ, त्यहाँबाट रिफर गरेर नगर अस्पताल आउँछ, त्यहाँबाट तिनवटा हस्पिटल जान्छ, फेरि यहाँबाट तिनवटा हस्पिटलबाट पनि टिचिङ जानु पऱ्यो, वीर हस्पिटलमा पनि स्वास्थ्य बिमा छ त्यहाँ जानु। त्यसमा हामीले स्वास्थ्य बिमालाई प्राथमिकता साथ गरिदिन साथ त सबले निःशुल्क र स्तरीय स्वास्थ्य सेवा पाउनु भयो।
अब यो जुन सार्वजनिक जग्गा संरक्षणको कुरा छ, यकिनको कुराहरू छ, यो देशैभरको समस्या हो हुनलाई। अब यो नगरपालिकाभित्र के गर्दै हुनुहुन्छ, यो विषयमा के के सोच्नु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
अब हाम्रो सार्वजनिक जग्गाहरू हामीले सबभन्दा पहिला के गर्यौँ भने यहाँ विवाद पनि हुने, छुट्याउन नि पर्ने, करिब करिब यो 5 6 7 8 9 त करिब करिब अब सार्वजनिक छ र मिचेर मापदण्ड गरेको त अस्ति डोजर लाएर 3टा घर पनि भत्काइयो, अर्को 2-3टा त्यस्तै केसमा हामीले लिइसक्यौँ नगरपालिकाको छ। र विशेष गरेर 1 2 3 4 चाहिँ अलिकति विवाद पनि त्यहाँ जग्गा पनि धेरै कोरिडोरहरू छ भनेपछि नगरपालिकाले नै बजेट विनियोजन गरेर 1 करोड नापीसँग चाहिँ सम्झौता गरेर हामीले सबै जग्गा छुट्यायौँ। त्यो सबै जग्गामा प्रति जग्गा कति, व्यक्तिको जग्गा कति, कोरिडोर हामीले करिब करिब छुट्याइदिइसकेको छौँ नगरपालिकाकै बजेटमा। फेरि
सार्वजनिक जग्गा संरक्षण गर्ने सवालमा अर्थात् यकिन गर्ने सवालमा कसरी गर्दै हुनुहुन्छ भन्नुहोस् त? यो नगरपालिकाको भूगोल हेर्ने हो भने पनि कतै तर बेसी भिरपाखा फाँट जङ्गल पनि छ भनिसके पछाडि यो विषयमा अब कसरी गर्दै हुनुहुन्छ भन्नु?
त्यही त तपाईँलाई मैले सजिलोसँग भनिहालेँ त, तपाईँको हालसाबी गर्न साथ तपाईँको प्रति प्रति छुट्यो नक्सामा जे थियो 21 सालमा हालसाबी गरिदिएपछि व्यक्तिको थियो व्यक्तिको भयो। र जस्तो तपाईँलाई अहिले म त भन्छ अस्ति हामीले एउटा 32 रोपनी जग्गा हालसाबी गऱ्यौँ योभन्दा अगाडि नै, एक वर्ष अगाडि नै, र त्यहाँ अहिले हामीले खेलकुद ग्राउन्ड बनाएको छौँ 32 रोपनीमा, र त्यो खेलकुद ग्राउन्डमा एउटा ठुलो हामीले कवड हल 7 करोडको बनाइसकेका छौँ भने हामीले गोकर्णेश्वर सिटी स्पोर्ट्स सिटी भनेर नामकरण गरेर अहिले पालिको राष्ट्रपति कप त्यहीँ खेलाउँदैछ भनेर त्यसरी जग्गा संरक्षण गरेर प्रति जग्गाहरूमा लालीगुराँस डाँडा भन्ने सब 300 रोपनीको त्यो यकिन गऱ्यौँ, त्यहाँनिर लालीगुराँस डाँडा भनेर वृक्षारोपण गऱ्यौँ। सबैमा कन्स्ट्रक्सन गरेको छैन, हामीले वृक्षारोपण गरिदिने, हरियाली बनाइदिने भनेर आएको
हो, जस्तै अब वडा नम्बर 1, 2, 3 भनेको त कृषिको लागि त्यो उत्तम ठाउँ हो होइन, त्यो भए हुनाले अरू वडाहरू त लगभग बजार क्षेत्रमै छ।
हो।
भनिसके पछाडि यो अवस्था हेरेर, त्यहाँको अवस्था हेरेर चाहिँ जग्गाको यकिन गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो नि त होइन, यो अनुसार जानुभएको छ नि त होइन।
हो, गएको छ मजाले।
अब यहीसँग आउँछ अस्थायी निस्सा कसरी दिइन्छ, यो नगरपालिकाले कसरी दिन्छ, अर्थात् तपाईँले कसरी दिँदै हुनुहुन्छ भन्नुहोस् त।
अब यो भूमिले अस्ति लिएर आएको थियो, पछि के विवाद भएर उ गर्नुभयो। हामीले चाहिँ ओडाको सिफारिसबाट जो चाहिँ पहिल्यैदेखि बसोबास गर्नुभएको छ एउटा त्यो, र उहाँको जग्गा नभएर त्यहाँ घर बनाएर बसिराख्नु भएको छ भने उहाँकोलाई चाहिँ निस्सा दिने कार्यक्रम चाहिँ भएको छ हाम्रो। तर उहीँबाट फेरि मन्त्रालयबाट के भएर रोकिया छ, हाम्रो चाहिँ सिफारिसहरू चाहिँ आएको छ।
सबैभन्दा पहिला सरकारले अव्यवस्थित बसोबासी जहाँ छन् त्यहाँ चाहिँ व्यवस्थित गर्नु भनेर आदेश दिएको छ।
बसोबासलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर आयो। हामीले पहिलो नगरपालिकाबाट पहिले चाँडै नै सबै नापेर यहाँ जसले हामीलाई निवेदन दिनुभएको थियो ओडामा, उहाँहरूको गएर सिफारिस आएको छ, तर उहाँबाट चाहिँ मन्त्रालयबाट नआइरहेको भए चाहिँ यत्तिकै रहिरहेको छ। त्यो
अब यी विषयमा म पछि तपाईँसित जोडिन्छु नै। अब यो करार कर्मचारीहरूको कुरा छ, यसमा कसरी काम गर्दै हुनुहुन्छ?
कसको?
करार कर्मचारीहरू कसरी नियुक्त गर्दै हुनुहुन्छ? जुन संविधानले तोकेको छ, परीक्षा लिएर अन्तर्वार्ता लिएर पछि छनौट भएर जुन करार कर्मचारीहरू नियुक्त हुन्छन् त्यसरी हुन्छ कि अर्थात्?
अब मसँग आउँदाखेरि होइन, हाम्रो पहिला नै धेरै थियो यहाँ दरबन्दी, अर्को माग्नुपर्ने आवश्यकतै थिएन, त्यो भएर हामीले लिएको छैन। तर नगर अस्पतालमा चाहिँ डक्टरहरू लिँदा चाहिँ हामीले सूचना टाँस्ने रहेछ तिनै, र स्थानीयलाई प्राथमिकता दिएको छ। सूचना टाँस्ने डक्टरलाई मात्रै, प्राविधिकलाई मात्रै के, प्राविधिक भने फेरि कम्प्युटर सम्प्युटर नै होइन। जस्तो डक्टरहरू चाहिँ अब हामीलाई त करिब करिब हामी कहाँ मात्रै कति 17 जना जति हामीले लिएर राखेका छौँ, स्थानीय छ बाहिरको पनि हुनुहुन्छ, त्यसरी लिएको छ। अब वान्टेड गर्न पर्ने आयो र दरबन्दी चाहियो भने, नत्र यहाँ यतिकै बढी छ, हामीले त्यतिर वान्टेड गरेको छैन।
तर
एकचोटि चाहिँ वान्टेड गरेका थियौँ हामीले। नगर प्रहरी पहिलाको मेयर साहबले गर्नुभयो, उहाँले राख्नु भएको छ त्यो बेलामा। अहिले 14को 14 छ, 15 थियो, एकजनाले छोड्नु भएको छ, 14 हामीले राखेको छैन।
नगर प्रहरीको सवालमा त तपाईँले परीक्षा लिनु भएन नि होइन? करार कर्मचारी करारको नाममा पहिलेकै हो नि।
होइन, मैले मागेको छैन, पहिले मैले मागेको छैन। मैले मागेको भनेको फार्मेसी मागेँ, नर्सिङ मागेँ, अनि त्यहाँपछि ल्याब मागेर मैले चाहिँ छनौट गरेर
अहिले यसलाई अब तपाईँले त संशोधन गर्न सक्नु भयो नि होइन र? तर सँगैको हाम्रो महानगर काठमाडौँ महानगरमा हेर्ने हो भने नगर प्रहरीको आवेदन खोलिन्छ, प्रक्रियामा पुगेर अन्तिम चरणसम्म छनौट भइसकेपछि मात्रै त्यो नियुक्त भइन्छ। तर तपाईँले हेर्नुहोस् त पहिलेकै 14 जना त्यही अनुसार काम चलाउनु भएको छ, त्यो ठिक लागेको छ?
मैले त्यसलाई चाहिँ अहिले आवश्यकता देखाएको छ। होइन, चाहियो भने अब मैले अरू सुरक्षाको लागि अर्को दरबन्दी क्रिएट गर्नु पऱ्यो, नगर सभामा जानु पऱ्यो, उसै अहिले मलाई चाहियो ल 5 जनाले भनेर त भएन नि त, दरबन्दी क्रिएट गर्नु पऱ्यो, ओएनएम पास गर्नु पऱ्यो, यतिजना भनेर चाहिँ अब चाहियो भने चाहिँ म लिन्छु नगर प्रहरीहरू, नत्र अहिले चाहिँ मलाई चाहिँ पुगेको छ यो 15 जना नगर प्रहरीले पुगे पनि छ। र पछि आवश्यकता पऱ्यो सुरक्षाको लागि भने नयाँ नयाँ भिजन मैले ल्याउँदैछु। नभए रातिको समयमा प्रहरीले नसक्दा हामीले चाहिँ 6 जना जति चाहिँ ठाउँ ठाउँमा बाइक राखेर चाहिँ त्यो चाहिँ उहाँहरूसँग समन्वय गर्ने कि भन्ने छ, त्यो हो भने वान्टेड हुन्छ, नत्र त हामीले वान्टेड अहिले यहाँ यत्तिकै छ पुगिरहेछ भने त्यतिकै माग्ने कुरो छैन।
अब भर्खरकै विषयमा हेर्ने हो भने हामीसँग नजिकै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पनि छ। भर्खरै मन्त्री परिषदले एउटा निर्णय गर्यो, सुन्दरीजल मूलखर्क ओख्रेनी सडक खण्ड त्यो प्रवेश निःशुल्क पार्ने भनेर। यतापट्टि काङ्ग्रेसले हामीले गरेका हौँ, हाम्रो सांसद सन्तोष चालिसे, नगर प्रमुख दिपक कुमार रिसाल लगायतका नेताहरूले गरेर हाम्रो काङ्ग्रेसले चाहिँ गरे भने उतापट्टि हेर्नुहुन्छ भने शान्ति श्रेष्ठ, उपप्रमुख सानानी लामा लगायतका नेताहरूले त्यहाँबाट एमाले गरे भनेपछि गरे रहेछ चाहिँ कसले?
गरेर त मेन कुरो हुन पऱ्यो होइन, यसले गरे उसले गरे भनिराख्नु भन्दा नि पहिला काम हुनु पऱ्यो, बानी भयो।
तर भयो त पार्टीले त गर्यो त नि, तपाईँ संलग्नै पार्टीले पनि त गर्यो नि।
तर त्यसमा चाहिँ एउटा कुरो म भनिदिन्छु, अनि गरे ठिकै छ, त्यो मेरो बाबुले अब सबैले बोले होला, ठाउँ ठाउँ गरे होला, तर म तपाईँलाई प्रश्न भनिदिन्छु, त्यसको चाहिँ मेन चाहिँ नगरपालिका नै बसेर गरेको थियो। तपाईँले हेर्नुलाई प्रमाण, म त्यसको सदस्य बनेर सदस्य सचिवको मुनि बसेर सबै डिजाइन गरेर यहाँबाट यहाँ लानुपर्छ, 3.5 किलोमिटर माथि सार्नुपर्छ, त्यहाँ गएर भूगोल हेरेर सबै चाहिँ मैले नगरपालिकाबाट र संसदमा चाहिँ हाम्रो सन्तोष चालिसेले चाहिँ बक्कैदा उठाउनु भएको थियो त्यो विषयमा, वन मन्त्रीसँग बक्कैदा राखेर गर्नुभएको थियो।
भनेपछि यसरी तपाईँले भन्दै गर्दा
र अरूको पनि सहयोग अब त्यसमा प्लस गरेर अब यहाँको अरू माननीयले पनि भन्नुभयो होला, अब कतै भन्नुभएको छ होइन, तर त्योभन्दा नि यहाँ चाहिँ एकदम अप्ठ्यारो थियो। ज्वाइँ चेला आउँदाखेरि पनि पैसा तिरेर, ससुराली जाँदाखेरि पैसा तिर्नु पर्थ्यो, त्यो चाहिँ हट्यो, त्यो चाहिँ हटाइयो नै। अब त्यसमा अब अर्को नसोध्नुहोस्, यसले भएन, हाम्रो पालिकाले गर्यो, हामी सबै मिलेर गऱ्यौँ, सक्यो।
भनेपछि हामीले बुझ्ने भने अहिले हजुरले भन्ने कुरा बुझ्ने भने पनि काङ्ग्रेसले गर्यो भन्दा हुन्छ।
त्यसो त भन्दिनँ म, अब हामी नेतृत्वमा छौँ, नेतृत्वमा भएको हिसाबले मैले पालिकाले गर्नुपर्ने भूमिका नगरसभाबाटै पारित गरेर तपाईँको आफै त्यसमा सदस्य बनेर पुरै भूमिका निभाएर उहाँहरूसँग छलफल गरेर चाहिँ सफल भयो।
तपाईँप्रति यहाँका जनताहरूले, यहाँका मतदाताहरूले ठुलै आश गरेका छन्। एकदम युवा, भर्खरको युवा, एकदम जोस भएको युवा, हामीले पनि काठमाडौँ महानगरपालिकाको जस्तै मेयर पाएका छौँ भनेर धेरै सुनिन्छ। अब आधा कार्यकाल मात्रै बाँकी छ, अब के गर्नुहुन्छ भन्नुहोस् त?
अब करिब करिब मैले सोचेका कामहरू सबै जस्तो भएको छ, यसलाई अगाडि बढाउँदै लाने हो।
सोचेका काम के के भयो भन्नुहोस् त?
अब रोजगारका विषयमा त्यत्रो भने के काम लाग्यो त होला, मैले खानेपानी भने खेलकुद भने सब
जनताले त अनुभूति गर्नु पऱ्यो नि, होइन? ठ्याक्कै बुझ्ने गरी भनौँ न।
अब उहाँहरूले नै अनुभूति, तपाईँ जान्नु त्यो उहाँहरूसँग सोध्नुहोस्, मैले त त्यही भएर भनिरहेको हो, उहाँसँगै गएर सोध्नुहोस् होइन, उहाँहरूको आवश्यकता के हो, उहाँले चाहेको के हो, यी कुरा त मलाई पहिल्यै थाहा भएर यहाँको भूगोल म पहिला सल्लाहकार हुँदाखेरि नै भएका कामहरू गरिसकेँ होइन। अब मान्छेलाई त असीमित चाहना हो, अब यसलाई सच सुन्नु न, धेरै बाइस भएन, जस्तो फोहोर व्यवस्थापन गर्न पाइन्छ, यो कुनै पालिकाले गर्न सकेको छैन।
त्यसो भए गर्न बाँकी के छन् त? अब के के छन् बाँकी? ठ्याक्कै तपाईँले अब
फोहोर व्यवस्थापन आफैले पालिकाले गर्न सक्नु पर्यो, रोजगारका विषयहरू गर्न सक्नु पर्यो। अबको प्रमुख तपाईँको हाम्रो अगाडि च्यालेन्जिङ भनेको रोजगार हो। अब हामीले आर्थिक वृद्धि दर कसरी चाहिँ नगरवासीको बनाउनु पर्ने भन्ने हो, सबले रोजगार हातमा हुनु पर्यो भन्ने हो। त्यसलाई हामीले प्राविधिक शिक्षालयहरू खोल्दैछौँ, हातमा सिप हुनु पर्यो, अनि विदेश जानुबाट रोक्ने रोक्ने भनेर त रोकिँदैन नि त, यहाँ नै केही उद्योगहरू हुनु पर्यो भन्ने चाहिँ पालिकाले पनि आफूले सक्ने जति कृषि उद्योगहरू यहाँको हामीले चाहिँ हातमा सिप हुने खालको कामहरू गराएर चाहिँ रोजगार गर्ने अवसरहरू चाहिँ ल्याउने भन्ने चाहिँ हाम्रोमा छ।
नगरपालिकाको अहिलेसम्म प्रशासकीय भवन छैन, भर्खर भर्खर टेन्डर आह्वान गर्नुभएको छ, भएको छ।
हो ल ल अहिले भनिहालेँ तपाईँले, अहिले मैले चाँडै छोडौँ भने नि त्यही हो, त्यहाँ सर्वे गर्न आउनु भएको छ।
यस्तो किन भएको भन्नुहोस् त? यति समय
यो चाहिँ पहिला मुद्दा नि परेको थियो, त्यो जग्गामा बजार बसेको थियो। ल सुन्नुहोस्, त्यो एउटा चाहिँ इम्पोर्टेन्ट भन्ने तपाईँलाई, अनि यसलाई क्लोज पनि गरौँला। त्यहाँ 160वटा सटर चाहिँ पहिला गाविस हुँदाखेरि एक एक हजारमा भाडा खाएर राखेको है, त्यो चाहिँ गाविसले राखे, त्यो आम्दानी लिन्छ, नगरपालिकाले ल्याएको थियो।
कसले राखेको?
पहिला पनि म आउँदाखेरि पनि लिन्थेँ, तर मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ सिफ्ट गरिदिन्छु भनेर 160जनालाई चाहिँ उता अर्को पसलमा राखेर अब प्रशासनिक भवन बनाउनलाई चाहिँ अहिले चाहिँ सर्वे भइरहेछ। मन्त्री परिषदबाट उपयोग नगरिकन जग्गा उपयोग नगरेर प्रशासनिक भवन गर्न दिँदैन, त्यो मन्त्री परिषदले निर्णय गरिसक्यो। एउटा पहिलाको ठेक्का लाएर छ, त्यसको नि क्लोज भइसक्यो, मुद्दा हाल्नु भएको थियो त्यो नि क्लोज भइसक्यो। अब 1.5 महिनामा चाहिँ सुरुवात हुन्छ र हामी शिलान्यास गर्छौँ।
शिलान्यास हुने 1.5 महिनामा भइ नै हाल्यो। तपाईँको कार्यकालभरि प्रशासनिक भवन चाहिँ ठडिन्छ होइन?
अब त्यो एकै दिन ठडिने हुँदैन, त्यो लाग्दो रहेछ 1-1.5 16 महिना।
अब 2.5 वर्ष त छ नि तपाईँको कार्यकाल पनि।
अब जसरी त्यो 2.5 वर्षमा चाहिँ प्लान चाहिँ त्यही नै छ, बसेरै त्यहाँ 6 महिना जति बसेरै या 1 वर्ष बसेरै चाहिँ ल नगरवासीहरूलाई चाहिँ सेवा दिने उद्देश्य चाहिँ छ।
तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस् हस्, धन्यवाद।
हस्।
हस्।